सबैलाई जय मसीह। अमेरिका आएपछि सबै कुरा परिवर्तन हुने रहेछ। मेरो लास्ट नेम पनि परिवर्तन भएको छ र अमेरिकन सरकारले लिगली रूपमा परिवर्तन गरिदिएको छ। प्रभुलाई महिमा होस्। लिगली है। आज हामी विशेष गरेर धन्यवाद विशेष गरेर पास्टर देवेन्द्रज्यूलाई, उहाँले हामीलाई धेरै राम्रो कुरा बताउनु भयो। र अब हामी अमेरिकामा हिजो हामीले विश्वभर नेपाली मानिसको बिचमा परमेश्वरको काम कसरी भइरहेको छ भनेर सुन्यौँ, अनि कोरियाको बारेमा हामीले सुन्यौँ, दिने बारेमा सुन्यौँ, मिडियाको बारेमा पनि सुन्यौँ। आज चाहिँ अमेरिकामा नेपाली जातिहरू, नेपाली भाषा बोल्ने मानिसहरूको बारेमा विशेष गरेर आज हामी हेर्नेछौँ। It's not working. Oh. र अमेरिकामा नेपाली भाषी इसाईहरूको बारेमा हेर्नेछौँ, तर त्योभन्दा अगाडि केही मैले आउटलाइन बनाएको छु र यस आउटलाइनमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि पहिलो कुरो परमेश्वरको मिसन पहिलो शताब्दीदेखि 21औं शताब्दीसम्म कसरी भयो यो बारेमा बुझ्नुपर्छ। हामी धेरैचोटि अत्यन्तै उत्साहित हुन्छौँ र इतिहासलाई हामीले बिर्सने काम हामीले गर्छौँ, तर हामी मात्र पहिलो व्यक्ति होइनौँ। हामीले मात्र यो मिसनलाई जतासुकै लगेको वास्तवमा होइन प्रियहरू। र यो काम आजभन्दा 2000 वर्ष अगाडिबाट नै सुरु भएको छ भने दोस्रो बुँदामा मैले नेपाली भाषीहरूको विदेशिनी क्रम अथवा प्रवासिनी क्रमको बारेमा तपाईँलाई केही बताउँछु। साथसाथै अमेरिकामा नेपाली भाषीहरूको आगमन कसरी भयो यसलाई मैले तीनवटा चरणमा विभाजित गरेको छु र त्यसको साथसाथै अमेरिकामा नेपाली भाषी इसाईहरूको उदय र वर्तमान अवस्था कस्तो छ यी बारेमा हामी हेर्नेछौँ। यसलाई पनि मैले तीनवटा भागमा विभाजन गरेको छु। पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण मैले विभाजित गरेको छु। र अमेरिकी भाषामा नेपाली मण्डलीहरूको वर्तमान चुनौतीको बारेमा आज हामी हेर्नेछौँ। र वास्तवमा भन्ने हो भने प्रियहरू, नेपाली भाषाका मण्डलीहरू विश्वमा अहिले झन्डै 10-20 वर्षदेखि यता हामी जतासुकै भएका पाउँछौँ। यो अहिले मैले भने कुनै नयाँ कुरो यो होइन, यो नयाँ कुरो होइन। वास्तवमा यो चाहिँ प्यालेस्टाइनबाट सुरु भएको छ। वास्तवमा मैले भर्खरै एउटा थेसिस लेखेको छु, रिसर्च पेपर भनौँ, बस्टन युनिभर्सिटीको लागि, र त्यसमा सायद यो पहिलो अनुसन्धान हुनसक्छ। र Nepali immigrants in the US, immigration अथवा माइग्रेसन, इमेजिनेसन र मिसन भनेर मैले लेखेको झन्डै 130 पेज जतिको छ। कुनै समय बुक भयो भने तपाईँले पढ्न सक्नुहुन्छ। यो पहिलो कदम हुनेछ अथवा नेपाली भाषाका मानिसहरू जो अमेरिकामा छन्, जुन क्रिस्चियनिटी, अरू नन क्रिस्चियनको बारेमा थुप्रै पुस्तकहरू छन्, पाइन्छ, तर यो नेपाली क्रिस्चियनिटीको बारेमा अमेरिकामा भएको त्यति पाइँदैन। र म आफै एउटा मिसनरीको हकमा मिसनरी भएर यो देशमा झन्डै 14 वर्ष यस देशमा सेवाकाई गर्ने मौका पाएँ र मेरो आफ्नो अनुभव अनि अरूले गरेको कामहरू यी सबै कुराहरूले गर्दाखेरि अनि मलाई एकदमै त्यो कुरो एउटा लिखित रूपमा लेख्न मन लाग्यो। र त्यो चाहिँ यसले एउटा मिसन अमेरिकामा कसरी सुरु भयो र कस्तो प्रकार चुनौती छन् भनेर त्यसले देखाएको छ। र वास्तवमा यो क्रिस्चियन विश्वास प्रियहरू, क्रिस्चियन विश्वास चाहिँ वास्तवमा एकजना यहुदीबाट सुरु भएको हो। क्रिस्चियन विश्वास चाहिँ वास्तवमा एकजना यहुदी धर्मबाट आउनुभएको व्यक्तिबाट सुरु भएको हो। उहाँ चाहिँ कहिल्यै पनि यो प्यालेस्टाइन भन्ने देशलाई उहाँले कहिले पनि छोड्नु भएन। उहाँले 3 वर्ष मात्र सेवकाई गर्नुभयो र यतिका सेवकाई गर्दा पनि सेवकाईको साथसाथै उहाँले अरू अन्य निको पार्ने काम गर्नुभयो, मरेका मानिसलाई बौरी उठाउने काम उहाँले गर्नुभयो र प्रचार गर्नुभयो। उहाँको प्रचार सुनेर मानिसको हृदय छुन्थ्यो। उहाँले कुनै पनि शासकहरूकोमा डर मान्नु भएन अनि उहाँले प्रचार गर्नुभयो र रोमी र यहुदी दुवै मिलेर उहाँको निन्दा गर्छन्, ईश्वर निन्दाको आरोप लगाउँछन्। यहुदीहरूले भने रोमीहरूले उहाँलाई देशद्रोहको आरोप लगाइन्छ र उहाँ निर्दोष हुँदाहुँदै उहाँले कहिले पनि गल्ती नगरेको भए तापनि उहाँलाई मानिसहरूले मृत्युदण्ड दिन्छन् र उहाँलाई क्रुसमा टाँग्छन्। तर तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो। येशू ख्रीष्ट उहाँले मृत्युलाई जित्नुभयो। र संसारमा कहिले पनि यस्तो घटना घटेको छैन, कुनै पनि व्यक्ति मृत्युबाट बौरी उठेको छैन। धेरै मानिसहरू आए, शासन गरे, संसार आफ्नो हात पारे अनि उनीहरू मरेर गए। आज पनि उनीहरूको चिहान बन्द छ। येशू ख्रीष्टको चिहान आज पनि खुला छ। हालेलुया। उहाँले अघि हाम्रो पास्टर देवनन्दजीले भन्नुभयो कि कोरियामा एक वर्षसम्म सेवाकार्यमा एकजना मान्छे पनि आउन सकेको छैन भनेर। त्यस्तै हालत बस्टनमा पनि छ। धेरैचोटि हामीले सङ्ख्यामा हाम्रो सेवकाईको तुलना गर्छौँ प्रियहरू, तर हामी चाहिँ इमान्दारी हुनुपर्छ। थाहा छ, येशू ख्रीष्टको 3 वर्षमा उहाँले त्यति महान व्यक्ति केवल 12 जना मात्रै उहाँले चेला बनाउन सक्नुभयो। हालेलुया। विलियम केरीले 7 वर्षमा एकजना बङ्गाली ब्राह्मणलाई उनले परिवर्तन गर्न सके। 7 वर्षमा एकजना मानिस। प्रभुलाई महिमा होस्, तपाईँको विश्वासयोग्य तल प्रभुले आशिष दिनुभएको। येशू ख्रीष्टले पनि 12 वर्षमा 12 जनाभन्दा अगाडि अरू चेला उहाँले बनाउनु भएन, यिनलाई प्रेरित नाम दियो। र यी प्रेरितहरू येशूको पुनरुत्थानपछि पृथ्वीको जुनसुकै भागमा विभिन्न ठाउँमा एसिया, युरोप अनि अफ्रिका, यी तीनवटा मुलुकमा गएर परमेश्वरको सुसमाचार प्रचार गर्ने काम गरे। र यी मानिसहरूलाई संसार उलट पुलट पार्ने भनेर भनियो। हालेलुया। प्रियहरू, अनि यो विश्वास झन्डै 30 वर्षको अवधिभित्र एसिया माइनर यो तीनवटा महादेश कन्टिनेन्ट परिवर्तन भयो, सुसमाचारले भरियो। त्यति मात्र होइन, तेस्रो शताब्दीसम्म बेलायत, उत्तरी अफ्रिकी मुलुकहरू, स्पेन र पश्चिमी पर्सियाको सीमानासम्म, पूर्वमा इरान र इन्डियासम्म आइपुग्यो परमेश्वरको यो सुसमाचार 12 जना येशूका चेलाहरू मार्फत। र 7औं शताब्दीसम्म पूर्वमा चीन, दक्षिणमा अफ्रिकाको नुबियासम्म यो सुसमाचार आइपुग्यो। यो पुनरुत्थानको सुसमाचार, येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको सुसमाचार यसरी आइपुग्यो। र 10औं शताब्दीसम्म रुस, स्क्यान्डिनेभिया, आइसल्यान्डसम्म यो पुनरुत्थानको सुसमाचार आइपुग्यो प्रियहरू। र 16औं शताब्दीसम्म Japan, Angola, Philippines, South Africa, Vietnam र क्यानाडासम्म आइपुग्यो। याद गर्नुहोस्, हाम्रो देश नेपाल, भारतमा बस्ने मानिसहरूले धेरैचोटि भन्छन्, ओहो यो क्रिस्चियन विश्वास त यो अमेरिकन विश्वास रहेछ। क्यानाडामा केवल 16औं शताब्दीतिर मात्र येशू ख्रीष्टको सुसमाचार आएको थियो। यो कसरी यो अमेरिकन पूर्वी विश्वास भयो? यो त वास्तवमा हामी आफ्नै कन्टिनेन्टमा, महादेशमा, इजरायलमा जो येशू ख्रीष्ट आउनुभयो त्यहाँबाट उहाँले काम सुरु गर्नुभयो, त्यो विश्वास आज हामीमा पनि आइपुगेको छ प्रियहरू। र 19औं शताब्दीसम्म हेर्नुहोस् है त, अमेरिकाको प्राय सबै भागमा, अमेरिका मुलुक, उत्तरी अमेरिका, दक्षिणी अमेरिकाको सबै मुलुकहरूमा, साथसाथै उत्तरी एसिया, प्राय सबै प्रशान्त महासागरका वरिपरिका देशहरूमा यो सुसमाचार आइपुग्यो। र क्रिस्चियनिटी वास्तवमा सबैभन्दा बढी वृद्धि हुने समय चाहिँ 21औं शताब्दीमा हो, माफ गर्नु, 20औं शताब्दीमा यसलाई मान्न सकिन्छ। र साथसाथै 21औं शताब्दीमा पनि, किनकि यसमा दुई कुराले, एकातिर सत्तारूढ खेदो त्यति नै जतासुकै बृहत रूपमा गइरहेको छ भने त्यसको साथसाथै क्रिस्चियन विश्वास पनि, मण्डली स्थापना गर्ने कामहरू पनि विश्वमा जतासुकै जतासुकै भइरहेको छ। र हामीलाई थाहा छ, हिजो बिशप डाक्टर नारायण शर्माले बताउनुभयो नेपाली क्रिस्चियन इतिहासको केही ब्रिफ उहाँले बताउनुभयो। प्रभुलाई महिमा होस्। धेरै वर्ष अगाडि प्रभुको दास दासीले नेपालबाट बाहिर गएर सुसमाचार प्रचारलाई सुन्ने काम भयो। पछि जब नेपालको ढोका खोलिन्छ उनीहरू भित्र आउँछन् र परमेश्वरको काम उनीहरूले गर्न सुरु गर्छन्। र अहिले झन्डै 10 वर्षदेखि यता अरू राष्ट्रहरूमा पनि, नेपाल साथसाथै अरू राष्ट्रमा पनि सुसमाचार काम तीव्र रूपमा गइरहेको छ, भइरहेको छ। वास्तवमा यसलाई चाहिँ यो सुसमाचार भित्र पस्नु र बाहिर जानुमा यो ग्लोबलाइजेसन अथवा विश्वकरण जुन शब्द छ यसको ठुलो महत्त्व छ। वास्तवमा हामी नेपाली मानिसहरूलाई यो प्रवास चाहिँ त्यति नयाँ होइन, माइग्रेसन चाहिँ त्यति नयाँ होइन। यदि हामीले 7औं शताब्दीतिर हामीले हेऱ्यौँ भने 7औं शताब्दीमा के पाउँछ भन्दाखेरि नेपाली भाषा बोल्ने मानिसहरू, नेपालीहरू चाहिँ वास्तवमा नेपालबाट चीन तिब्बततिर गएर कलाको काम, काठमाडौँको नेवारी जातिहरू तिब्बततिर गएर यसरी कलाको काम गर्न उनीहरू त्यहाँ गएको हामी पाउँछौँ। त्यो क्रम त्यति मात्र रोकिँदैन, अनि भारतको विभिन्न ठाउँमा गएर उनीहरू परदेश जाने, मुगलन जाने भन्ने कुरा हामीले हाम्रा पिता पुर्खाबाट सुनेका छौँ, हाम्रा बाजेहरूबाट सुनेका छौँ। यो क्रम चाहिँ हाम्रो लागि त्यति नयाँ होइन। र पछि नेपालको एकीकरणको समयपछि पनि एकदमै यो माइग्रेसन हुने काम अत्यन्तै वृद्धि भएर गएको देखिन्छ। विशेष गरेर नेपालको शाह वंशकोले जुन चाहिँ नेपाल एकीकरण गर्ने क्रममा जितेको राज्यहरूमा आफ्ना नजिकका भरपर्दा विश्वज्ञ हाकिमहरूलाई उनको परिवारसहित सिमानाहरूमा रक्षा गर्नलाई अनि बस्ती बसाउनलाई यसरी पठाइएको हामीले इतिहासमा पाउँछौँ। कति चाहिँ आन्तरिक कारणले गर्दाखेरि, कति आर्थिक कारणले गर्दाखेरि, कति चाहिँ कामको खोजीमा विभिन्न प्रकारले नेपाली जातिहरू चाहिँ यसरी विभिन्न ठाउँमा गएर यसरी बसोबास गर्ने गरेको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि चाहे अहिले हामी नेपालमा बसेका हौँ, चाहे भारतमा बसेका हौँ, चाहे भुटानमा बसेका हौँ, हामी सबै हिजो हाम्रो पास्टर रनले भन्नुभयो चाहिँ हाम्रो सबै आमा चाहिँ वास्तवमा नेपाल हो। हालेलुया। हाम्रो सुरु त्यहाँबाट भएको छ। त्यस कारणले गर्दाखेरि हामीले नेपाललाई कहिले पनि भुल्नु हुँदैन। आमेन। नेपाली भन्नलाई हामीले शर्म मान्नु हुन्न। त्यो तपाईँको परिचय हो, त्यो मेरो परिचय हो, हाम्रो भावी पुस्तालाई परिचय हो। आज विभिन्न कारणले गर्दाखेरि हामीले म यो यो त्यो भनेर विभिन्न प्रकार भन्न रुचाउँछौँ। प्रियहरू, हामी जहाँ गए पनि नेपाली भाषा बोल्छौँ, नेपाली खाना मनपर्छ, नेपाली संस्कार हामीले मनपर्छ, नेपाली लुगा हामीले मनपर्छ, नेपालीमा हामी कम्युनिकेसन गर्छौँ, आदान प्रदान के अरे संवाद गर्छौँ प्रियहरू। र अझै यो नेपालीहरू विश्वमा जाने क्रम चाहिँ अझै तीव्र गतिमा कहिलेबाट सुरु हुन लाग्यो भन्दाखेरि जब नेपाल र ब्रिटिसको जब सन्धि भयो, यो सन्धिपछि चाहिँ नेपाली युवाहरू बेलायतको सेनामा भर्ना हुन गए र उनीहरू बाहिर गएर फेरि फर्केर आउँदाखेरि आफ्नो घर मुगलान गएर देशमा गएर लाहुरीहरू घरमा फर्केर जाँदाखेरि उनीहरूले भारतमा भएका ब्रिटिसले जहाँ जहाँ लग्यो त्यहाँबाट नयाँ कुराहरू उनीहरूले लिएर आउने क्रम वृद्धि हुन सुरु गर्यो। र वास्तवमा उनीहरूले सूचनाहरू लिएर आए। ओ फकल्यान्डको लडाइँ, भारतले के अरे भारत ब्रिटिससँग भएको मलेसियामा भएको युद्ध, जापानीसँग भएको युद्ध, बर्मामा भएको युद्ध, यस्ता हामीले इतिहासमा हामीले सुन्ने गरेका छौँ प्रियहरू। र यसले वास्तवमा हामी नेपालीहरूलाई यो विश्वकरण गर्नलाई धेरै सहायता ल्याइदियो। र त्यति मात्र होइन कि अझै हामी विशेष गरेर 80, 90 र 2001 देखि यता अझै नेपालीहरू यो गल्फको यो खाडी मुलुकहरूमा यो तेलको कारणले गर्दाखेरि खाडी मुलुकमा बस्ने मुस्लिम जातिहरू, अरबिनहरू धनी हुन सुरु गरे, उनीहरूलाई कामदार चाहियो अनि त्यसको डिमान्ड गरे। र त्यति मात्र होइन, पूर्वी एसियाली राष्ट्रहरूमा कल कारखानाहरू, औद्योगिक क्रान्ति त्यहाँ भयो, त्यहाँ पनि धेरै कामदारहरू चाहिए। अनि अरू नेपालीहरू जो भर्ना न ब्रिटिस आर्मीमा भर्ना नभएका नेपालीहरू, हुन नपाउने नेपालीहरू, किनकि हामीलाई थाहा त्यहाँ सीमित जातिका मानिसहरू मात्र त्यहाँ जान पाउँथे, अरू जातिका मानिसहरू त्यहाँ जान पाउँथेनन्। यो औद्योगिकरणले गर्दाखेरि अरू नेपालीहरू पनि खाडी मुलुकमा, पूर्वी एसियाली राष्ट्रहरूमा, Japan, Korea, Hong Kong, Singapore, Malaysia, Thailand, अरू राष्ट्रमा नेपालीहरू जाने क्रम वृद्धि हुन सुरु गर्यो। त्यति मात्र होइन, र अरू त्यसपछि 90 पछि, अझै 90 पछि नेपालले जब प्रजातन्त्र पायो, बहुदलीय प्रजातन्त्र नेपालले पायो, त्यसपछि भारतमा पढेका व्यक्तिहरू, युरोपतिर पढेका व्यक्तिहरू, ठुलाबडाका छोराछोरी नेपाल फर्केर आउँछन्। रिपोर्टरहरू नेपालमा पनि बाहिरी सूचनाहरू सजिलैसँग भित्रिन सुरु गर्छ। अनि यो सूचनाको कारणले गर्दाखेरि हिजो हाम्रो बिसप डाक्टर नारायण शर्माले यो मिडिया सम्बन्धी उहाँले धेरै राम्रो कुरा बताउनुभयो। यसको ठुलो भूमिका छ। पत्र पत्रिकाहरू, रेडियो, टेलिभिजन मार्फत यसरी नेपालीहरूले विदेशको बारेमा जान्ने मौका पाए। एकातिर ब्रिटिस लाउरीहरू, अर्को चाहिँ काम गर्न जानेहरू, मिडिया अनि पढ्न जानेहरू नेपालमा फर्केर आएपछि अझ यो बाहिर जाने क्रम भयो। र अहिले हामी नेपाली जातका मानिसहरू चाहिँ पूर्वी एसियाका राष्ट्रमा South Korea, Hong Kong, Singapore, Malaysia, अझै अस्ट्रेलिया, मेरो अलि घाँटीको समस्या छ, मलाई मात्र भनेको अरूलाई पनि रहेछ। मैले पानी पिउँदाखेरि अरूले पनि पानी पिउनु भयो हाम्रो भाइहरूले। यसरी र विशेष गरेर 90 पछि यसरी नेपालीहरू South Korea, Hong Kong, Singapore, Malaysia र खाडी मुलुकमा अझै हामीले बढी नेपालीहरू Bahrain, Qatar, Dubai, Israel, European मुलुकहरूमा नेपालीहरू, अझै अमेरिका र क्यानाडासम्म नेपालीहरू आएको हामी पाउँछौँ। र त्यसको हुँदाहुँदै नेपालीहरू अमेरिकासम्म उनीहरू आइपुग्छन् र अझै एकदमै बृहत रूपमा वृद्धि भएर गएको अमेरिकामा नेपालीहरू आउन अझै वृद्धि भएको समय चाहिँ 2001 देखि नै मानिन्छ प्रियहरू। र 90सम्म अथवा 2000सम्म नेपाली चर्चहरू अमेरिकामा थिएनन्, मण्डली थिएनन्। यद्यपि यहाँबाट नेपाल गएका मिसनरीहरूले वास्तवमा अमेरिकामा कति नेपाली छन् भन्ने कुरो त्यति उनीहरूले बताउन चाहँदैनन्। र विशेष गरेर नन मिसनरीहरूले हामीले जति स्वागत गर्छन्, म आफैले गत 13-14 वर्षमा अनुभव गरेको चाहिँ नन मिसनरीहरूले, विश्वासीहरूले, अझै नन क्रिस्चियन जति उनीहरूले भन्छन् अमेरिका भनेको यो चाहिँ मिसनरी, यो इमिग्रेन्टहरूको देश हो भनेर भन्ने गरेको हामीले सुन्छौँ। तर हाम्रा मिसनरी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उनीहरूले हामीलाई कहिले पनि अमेरिकामा आएर सेवाकाई गर भनेर भनेको पाइँदैन। यद्यपि हाम्रा नेपालीहरू, नेपाली क्रिस्चियनहरू यहाँ आएको धेरै नै भए तापनि मण्डली स्थापना भएको हामी त्यति पाउँदैनौँ। र अमेरिकामा वास्तवमा 2000 देखि नै नेपाली भाषाका मण्डली स्थापना गर्ने जमर्को भए तापनि 2005 र 6 देखि मात्रै नेपाली मण्डली वास्तवमा स्थापित भएको देखिन्छ। र यो मिसन अभियानलाई वास्तवमा हाम्रो भुटानी दाजुभाइ दिदीबहिनीहरू जो 2008 8मा जब आउनुभयो, यसलाई तीव्र गति यसले दियो। र हिजो हाम्रो पास्टर जनले पनि भन्नुभयो, मैले 120 जति मात्रै गणना गरेको थिएँ, झन्डै 140-50वटा नेपालीहरू, नेपाली भाषाका मण्डलीहरू यहाँ रहेछन् अमेरिकामा। प्रभुलाई महिमा होस्। र यसलाई हामी तीनवटा उमा विभाजन गर्नेछौँ। पहिलो कुरो, यो माइक चाहिँ एकातिर फर्क्यो भने कराउँछ। नेपालीहरू अमेरिकामा कहिलेबाट आउन सुरु गरेका रहेछन् भन्दाखेरि झन्डै 50, 51, 52तिरबाट सुरु भएको रहेछ। तपाईँले त्यहाँ हेर्नुभयो भने 52मा एकजना मान्छे आएको, अमेरिकामा एकजना मान्छे आएको हामीले पाएका छौँ। केही वर्ष अगाडि मैले अर्को एकजना 55तिर आउनुभएको नेपालीलाई बस्न भेटेको थिएँ। त्यतिखेर एउटा नेपाली पासपोर्ट बनाउँदाखेरि राजामा खबर पुग्थ्यो अरे र सांसदले अथवा मन्त्रीमण्डलले निर्णय गरेर पासपोर्ट दिइन्थ्यो अरे भनेर उहाँले भन्नुभयो। 55मा आउनुभएको नेपाली त्यसो भन्नुहुन्थ्यो, तर 51मा 52मा एकजना रहेछ भने 75मा 56जना नेपालीहरू अमेरिका आएका रहेछन्। Thank you so much. र 1975मा 56जना नेपालीहरूले अमेरिकामा आएका रहेछन्। यो चाहिँ अमेरिकन सेन्ससमा पाइएको कुरा। र 92मा चाहिँ हेर्नुहोस् है, 92मा चाहिँ 206जना नेपालीहरू अमेरिकामा आएका रहेछन्। र जम्मा 51बाट 52बाट 92सम्म चाहिँ हेर्नुहोस् है 2137जना नेपालीहरू अमेरिकामा यसरी आफूलाई हामी नेपाली हौँ भनेर अमेरिकन जनगणनामा उनीहरूले यसरी परिचित गराएका छन्। भने 90 पछि 1992देखि एकसम्म चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि अझ यो नेपालीहरू बढ्ने क्रम बढी भयो। अघि मैले भने पहिलो कुरो नेपालमा बहुदलीय प्रजातन्त्र आयो, त्यसपछि विभिन्न माध्यमद्वारा पत्रपत्रिकाहरू अनि विदेशमा गएका नेपालीहरू, विशेष अमेरिका आएका नेपालीहरूले उतातिर समाचार पठाउन सुरु गरे, ओहो अमेरिकामा यस्तो रहेछ उस्तो रहेछ भनेर पठाए, अनि अमेरिकामा बस्न योग्य रहेछ भन्ने कुरो पठाए र त्यसपछि नेपालीहरू आउने क्रम अझै बढी हुन थाल्यो। र त्यसको साथसाथ नेपालीहरू वास्तवमा मैले केही समय एउटा पत्रिका पढेको थिएँ, हरेक दिन नेपालबाट झन्डै 1700 हो कि 17,000 हो, माफ गर्नुहोस् है, नेपालीहरू प्रत्येक दिन विदेशी क्रम छ। नेपालीहरू नेपाल देशबाट भारत बाहेक अरू राष्ट्रमा नेपालीहरू जाने गरेका छन्। र आन्तरिक द्वन्द्व हामीलाई थाहा छ, माओवादी समस्या, आन्दोलन अनि गरिबी, यस्ता विभिन्न कारणले गर्दाखेरि नेपालीहरू यसरी विदेशी क्रम अझै बढिरहेको छ। र डाइभर्सिटी भिसा, डिभी अथवा लटरी भिसा, यो क्रम यो चाहिँ के भन्दाखेरि तपाईँ कतिजना थाहा छ कति थाहा छैन, हरेक वर्ष झन्डै 90तिर हो कि कति हो, एक्ज्याक्टली डेट मलाई थाहा भएन, मैले लेखेको छैन। र अमेरिकन सरकारले नीति लियो, त्यो नीति चाहिँ के भन्दाखेरि जुन जनजातिहरू, भाषा बोल्ने मानिसहरू, जुन राष्ट्रका मानिसहरू अमेरिकामा कम छन्, उनीहरूलाई यो डाइभर्सिटी लटरी भिसाबाट ल्याउन, यहाँ आउन दिने भनेर नियम बिल पास भयो। त्यस कारणले गर्दाखेरि प्रत्येक वर्ष 55,000 विदेशीहरू जो अमेरिकामा माइनोरिटी छन् तिनीहरू यहाँ आउन पाउँछन्, आएर काम गर्न पाउँछन्, परिवार समेत आउन पाउँछन्। र नेपाल चाहिँ धन्यवाद, अमेरिकामा यसरी उनीहरू आएर काम गर्न पाउँछन्, बसोबास गर्न पाउँछन्, परिवार समेत आउन पाउँछन्। र जहिले पनि नेपालीहरू एकदमै एकदमै वृद्धि, नेपाली धेरै मात्रामा नेपालीहरूले यो भिसा मार्फत आउन पाएका छन्। र विद्यार्थीको अर्को चाहिँ 90 पछि विद्यार्थीहरूको पनि यहाँ नेपाली विद्यार्थी पनि अमेरिकामा वृद्धि भएको हामी पाउँछौँ। भिजिटरहरू, भेटघाट गर्न आउनेहरू मान्छेहरू यहाँ आउँछन्, विभिन्न भिजिटर भिसामा आउँछन्, कोही गभर्मेन्टको अफिसरहरू आउँछन्, कोही प्राइभेट एनजिओका स्टाफहरू यहाँ आउँछन्, विभिन्न मिटिङहरू आउँछन् अनि यहीँ बस्छन् अनि विभिन्न मार्फत उनीहरू पोलिटिकल असाइलम हाल्छन्, परिवार मार्फत विभिन्न माध्यमबाट उनीहरू अमेरिकामा बसेको देखिन्छ उनीहरू। र दोस्रो चरण चाहिँ के छ भन्दाखेरि 2001 देखि वर्तमानसम्म, 2001 देखि वर्तमानसम्म के देखिन्छ भन्दाखेरि अझै यो समयमा अहिलेसम्म अझै बढी बढी नेपालीहरू आउने क्रम भइरहेको छ। विशेष धनी मानिसका छोराछोरीहरू उनीहरू कि त काठमाडौँका राम्रो युनिभर्सिटीमा पढाउँछन्, त्यसपछि उनीहरू भारततिर पढाउँछन्, त्यहाँबाट भएन भने एसियाली अरू राष्ट्रमा पढाउँछन्, युरोपतिर पढाउँछन्, अझै उनीहरू अमेरिका आउन चाहन्छन्। हामी सबै नेपाली भाषा बोल्ने मान्छेलाई थाहा छ, यदि परिवारको एउटा सदस्य अमेरिका युरोपतिर विदेश छ भने हो त्यो घरको मान्छे विदेशमा छ नि, लाहुरे छ नि भनेर त्यो घरको सानै गाउँको सानै भिन्दै हुन्छ। अनि यो चाहिँ विदेशी नै चाहिँ हामी नेपालीहरूको लागि एउटा चाहिँ अत्यन्तै उत्साहको चासोको विषय, मनपर्ने विषय हो प्रियहरू। र त्यसपछि अझै नेपाली अमेरिका जस्तै सिङ्गापुर, हङकङ, मलेसिया र खाडी मुलुकमा गएका, साउथ कोरियामा गएका नेपालीभन्दा यहाँ चाहिँ भिन्दै अलिकति फरक चाहिँ के छ भन्दाखेरि जब यहाँ नेपालीहरू आउँछन् अनि यहाँ खुट्टा मात्रै टेक्न पर्छ, अनि त्यसपछि उनीहरू यहाँ बस्न चाहन्छन् भने विभिन्न माध्यमद्वारा उनीहरू यहाँ बस्न सक्छन्, नागरिक बन्छन्, डिभिडी अथवा यो पर्मानेन्ट रेसिडेन्ट उनीहरूले पाउँछन्, कार्ड पाउँछन्, ग्रिन कार्ड पाउँछन्। त्यसको 4 वर्ष 9 महिनामा उनीहरूले यदि कहिले पनि 6 महिनाभन्दा बढी बाहिर बसेका छैन भने उनीहरूले नागरिकता लिन सक्छन्। अनि जब नागरिकता पाउँछ, उसको श्रीमती नेपालमा छ भने ऊ पनि आउन पाउँछ, छोराछोरी उहाँ छन् भने उनी पनि आउन पाउँछन्, अझै आमा बाउ पनि आउन पाउँछन् र अझै दाजुभाइ दिदीबहिनीहरू पनि आउन पाउँछन्, एप्लाई गर्न सकिन्छ। र यो क्रम चाहिँ अहिले एकदमै वृद्धि भएर गइरहेको छ। जहिले पनि यो नेपालीहरू अहिले चाहिँ यी दिनहरूमा नेपालीहरूको वृद्धि हुने क्रम चाहिँ एकदमै बढिरहेको छ। यो नेपालीहरू विशेष गरी नेपालबाट आएका नेपालीहरू मेडिकल डाक्टर छन्, नर्सहरू छन्, अनि उनीहरूले व्यापार पनि गरेर बसिरहेका छन् कति नेपालीहरूले। र विद्यार्थीहरूको सङ्ख्या अझै वृद्धि भएर गइरहेको छ। 2006 2007 मात्रै 8,931 जना विद्यार्थीहरू नेपालबाट अमेरिकामा आए र 2008 बाट 9मा त्यो वर्षमा एकाडेमिक इयर्समा चाहिँ विद्यार्थीहरू 11,581 नेपालबाट विद्यार्थीहरू अमेरिकामा पढ्न आए। वास्तवमा 2001मा जुन 9/11 घटना छ त्यसले कति मुस्लिम राष्ट्रका विद्यार्थीहरूलाई अलिक बन्द गरियो भने अलि नेपाल, भारत र यस्तै अरू राष्ट्रका एसियाली अरू राष्ट्रहरू मुस्लिमहरू कम भएको देशका विद्यार्थीहरूलाई बढी प्राथमिकता दिइयो। अनि नेपाल चाहिँ वास्तवमा 2008-9मा 11औं नम्बर, त्यति सानो देश भए तापनि 11औं नम्बरमा विद्यार्थी भिसा पाउनेहरूमा 11औं नम्बर नेपाल परेको हामीले देख्छौँ। र अहिले वास्तवमा यो जनगणना चाहिँ 2011 सालको जनगणना हो। त्यो अनुसार अमेरिकामा नेपालीहरू चाहिँ झन्डै 90,000 भएको देखिन्छ। के माफ गर्नुहोस्, कति 9 लाख हो? ए 9 लाख हो नि, त्यो गल्ती भएछ, माफ गर्नुहोस्, 90,000 है, माफ गर्नुहोस्, त्यसलाई सोच्नुपर्छ। मैले हाम्रो भाइलाई रिड गर्न दिएको थिएँ, मैले पनि राम्रोसँग भन्नुहुन्छ। 90,000, लगभग 90,000। तर कति नेपालीहरू म एनआरएनको मिटिङहरूमा पनि जान्छु, अरू नेपालीहरूसँग पनि म भेटघाट गर्न जान्छु, मेरो एकदमै लिङ्क छ नेपाली नन क्रिस्चियन नेपालीहरूसँग। र उनीहरूले भनेको चाहिँ 5 लाख नेपाली यहाँ छन् भनेर भन्ने गरी हामीले सुनेका छौँ। कतिले यो चाहिँ अमेरिकन जनगणनामा भएको, हामीलाई म नेपाली हुँ भनेर आफूले परिचित गराएको जनगणनामा यो चाहिँ फ्याक्ट हो। तर 5 लाख हो कि होइन त्यो चाहिँ हामीलाई थाहा छैन। तर मेरो विचारमा लगभग 90,000 भन्दा बढी नेपालीहरू अमेरिकामा छन्। विद्यार्थीहरू त्यो उमा जनगणनामा छैन। भिजिटर भएर आउनेहरू, राजनैतिक धार्मिक शरणार्थी भएर बस्नेहरू कति इलिगल पनि यहाँ छन्, उनीहरूले त्यो गरेको कति गरेको पाइँदैन भने यो जनसङ्ख्या यो जनगणनामा उनीहरूले आफ्नो नाम दर्ता गराएको देखेन भने यी जनगणना गर्ने मान्छेहरू दिनमा आउँछन्, राति नै आउँदैनन्। त्यो समयमा नेपालीहरू चाहिँ बिहानै उठेर काम गर्न जान्छन्, किनकि उनीहरूले विचार गर्छन् अमेरिका चाहिँ लाउर हुन आएको देश हो, नेपालबाट पनि त्यही विचार गर्छन्। यहाँ आएका नेपालीहरू पनि पैसा पैसा भन्छन्, म चाहिँ त्यो घन्टा भन्छु, घन्टा मात्र हान्न चाहन्छन् उनीहरू। कति घन्टा भयो कुरा पनि सुन्छ, हो यति घन्टा काम गर्ने, उति घन्टा काम गर्ने। नेपालीको प्रायः जसो शब्दको भोकाबुलरी त्यस्तो हुन्छ। र उनीहरू बिहानै काम गर्न जान्छन्, फेरि बेलुका आउँछन्, अनि शनिबार पनि काम गर्छन्। एकदम नेपालमा एउटा घर, काठमाडौँ के अरे नेपाल पनि काठमाडौँमा पोखरामा घर, एकदम महँगो ठाउँहरूमा र अमेरिकामा घर भएको उनीहरू चाहन्छन्। अनि त्यसको लागि एकदमै दिनरात घन्टा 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 आएर उनीहरूले काम गर्न चाहन्छन्। अनि जनगणना मैले यहाँ भन्नको मुख्य तात्पर्य चाहिँ वास्तवमा यो सङ्ख्याभन्दा बढी छन्, यो 90,000भन्दा पनि बढी नेपालीहरू अमेरिकामा छन्, 2 लाख 3 लाख जति हुन सक्छन् है। र किनकि उनीहरूले जनगणना लेखाएका छन्। र अर्को चाहिँ हामी के पनि पाउँछौँ भन्दाखेरि र 2008 देखि हाम्रा भुटानी दाजुभाइ दिदीबहिनीहरू अमेरिकामा आउन सुरु गर्नुभयो र उहाँहरूको सङ्ख्या चाहिँ एकुरेट छ, यो फ्याक्ट छ। किनकि जुनसुकै एनजिओहरूमा यो लुथेरन सर्भिसहरू, यो इमिग्रेसन सर्भिसमा गएर सोद्धाखेरि उनीहरूले त्यो डेटा हामीलाई दिन सक्छ। झन्डै 70,000 अझै बढी हुनसक्छ, लगभग हुनसक्छ, उहाँहरू यहाँ आउनुभएको छ। त्यस कारण यहाँ मैले यहाँ किन यो तथ्याङ्क ल्याउँदैछु भन्दाखेरि प्रियहरू, हाम्रो मिसन क्षेत्र चाहिँ अझै वृद्धि हुँदैछ र नेपाली क्रम हुने यहाँ आउने क्रम यहाँ रोकिएको छैन, अझै वृद्धि भएर गइराख्नेछ। त्यस कारणले गर्दाखेरि एउटा मैले भन्न खोजेको चाहिँ हामी चाहे नेपालबाट आएका हौँ, भुटानबाट आएका हौँ, भारतबाट आएका हौँ, हामी यो नम्बरलाई, यो कन्सेप्टलाई हामीले बुझ्यौँ भने अझै हामीले राम्रोसँग प्रभुको काम गर्न सक्छौँ। र भने यो भयो नेपाली। अब यो नेपाली चर्च कसरी स्थापना भयो भन्ने बारेमा पनि हामी अझ अलिकति यहाँ हामीहरू हेरौँ। वास्तवमा नेपाली क्रिस्चियनहरू 70को दशकतिर अमेरिकामा आएको केही तथ्याङ्कहरू, केही प्रमाणहरू भेटिएको छ। हाम्रो बिसप नारायण शर्मा, डाक्टर नारायण शर्मा भन्दै 80तिर पनि उहाँ पनि आउनुभएको थियो भन्ने कुरो मैले पत्ता लगाएको थिएँ, मैले बताउनु भएको थियो। र 90तिर पनि उनीहरू आए। 70, 80, 90मा केही नेपाली क्रिस्चियनहरू यहाँ आए। त्यो समयमा नेपालमा पनि सतावट थियो, खेदो थियो र उहाँहरूलाई बोलाउने जुन संस्थाहरू थिए, चर्चहरू थिए, उनीहरूले कहिले पनि विचार गरेनन् कि अमेरिकामा नेपाली भाषाका मण्डलीहरू स्थापना हुनेछन् है भनेर। उनीहरूले नेपाली ग्लोबलाइजेसन, नेपाली को बारेमा केही पनि उनीहरूलाई त्यो थाहा भएन। यो कसै पनि गल्ती होइन। यो यस्तो गल्तीहरू हुँदाहुँदै पनि परमेश्वर काम गर्नुहुन्छ, परमेश्वर थाहा नभएका कुराहरू उहाँले गर्नुहुन्छ। उहाँहरू यहाँ आउनुभयो, रिपोर्टहरू दिनुभयो आफ्नो मिसेस सपोर्टिङ संस्थाहरूलाई जसले सहायता गरेका थिए, आबद्ध भएका संस्थाहरूलाई उहाँहरूले रिपोर्ट गर्नुभयो। उहाँहरूले यहाँका चर्चहरूले, मिसन एजेन्सीहरूले एउटा भिजिटरको रूपमा निमन्त्रणा दिए अनि उहाँहरू फर्केर जानुभयो। र त्यसपछि के भयो भन्दाखेरि तर 90देखि यता चाहिँ अलिक क्रिस्चियन पनि वृद्धि हुन सुरु गरे। 90, 95 अनि 2000सम्म नेपाली क्रिस्चियन पनि वृद्धि हुन सुरु गरे। र नेपालबाट आएका क्रिस्चियनहरू, नेपाली क्रिस्चियनहरू, र उनीहरूलाई नेपालमा जुन सङ्गति पाएका थिए, जस्तो प्रकारको स्तुति आराधना थियो, जसरी ताली बजाउँदै उफ्रिँदै अघि हामीले हेऱ्यौँ यहाँ कति रमाइलो प्रभुको आशिष हामीले पायौँ, हाम्रो आराधना भिन्दै प्रकारको छ। अनि त्यस्तो अब हामी अमेरिकामै बस्नुपर्छ, हाम्रो छोराछोरी यहीँ हुर्काउनुपर्छ भन्ने दाजुभाइ दिदीबहिनी जो नेपालबाट विश्वासी भएर यहाँ आएका थिए र उनीहरूमा एउटा तृष्णा जाग्यो, अब हामीले केही गर्नुपर्छ भन्ने त्यस्तो भयो। र जसको फलस्वरूप चाहिँ के भयो भन्नुलाई भन्दाखेरि नेपालबाट पास्टरहरूलाई, सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई, आफ्नो चर्चको सिनियर पास्टरहरूलाई अनि कसै कसैलाई विभिन्न माध्यमद्वारा उहाँहरूले ती व्यक्तिलाई यहाँ ल्याइयो, निम्त्रणा दियो, सुसमाचार कामहरू भए र कति ठाउँमा मण्डली पनि स्थापना गर्ने कोसिस गरियो, जस्तै क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा, कोलोराडोमा, न्युयोर्कमा, टेक्सासमा, यस्ता केही सहरहरूमा जहाँ चाहिँ केही विश्वासीहरू त्यहाँ कामको सिलसिलामा आएका थिए, पढाइको सिलसिलामा आएका थिए, यहाँ आएर बसोबास गर्ने भनेर आएका थिए, उनीहरूले केही सङ्गति गर्ने कोसिस गरे। तर त्यो सङ्गति चाहिँ दर्शनसहित अनुभव, एउटा लिडर, एउटा कमिटमेन्ट, समर्पणको लिडरको कारणले गर्दाखेरि त्यो सङ्गति चाहिँ वास्तवमा लामो समय जान सकेन। के सङ्गति भए 2001मा, 2मा, 3मा, 4मा, 5मा यस्ता सङ्गति सुरु भए। नमिलेको कारणले गर्दाखेरि सुरु भयो भने त यो चर्च चाहिँ मेरो नेपालको चर्चसँग एफिलिएसन हुनुपर्छ गर्दाखेरि हुन सकेन, कमिटमेन्ट नभएको कारणले गर्दाखेरि। अमेरिकन कन्टेक्समा मण्डली स्थापना हुनुपर्छ भन्ने त थियो, तर कसरी पाउँदैनौँ। र एउटा नेपाली मण्डली मेरो आफ्नो सहरमा मैले 2006मा दुईवटा नेपाली भाषाका मण्डलीहरू चाहिँ अमेरिका सुरु भयो। एउटा हो म आफैले डालस टेक्सासमा हामीले सुरु गऱ्यौँ डालस भने दोस्रो चाहिँ भन्दाखेरि यो डालसको मण्डली अहिले डालस वर्सिप टेम्पल भनेर हामीलाई थाहा त्यो विश्वासीहरू अरू कुनै भने बाल्टिमोरमा सुरु गर्नुभयो। 2007तिर एटलान्टामा त्यहाँ अर्को मण्डली सुरु गर्नुभयो। यो चाहिँ प्रायः भोटनिज दाजुभाइ दिदीबहिनी पछि 2008 पछि चाहिँ जब भाषाका मण्डलीले भिन्दै रूप लियो, यसलाई उदयको समय, इसाईहरूको उदय, यसलाई एउटा प्रभावकारी प्रकारले अगाडि बढाइदिएको छ। भने यो 120 भने पनि 150 भए पनि झन्डै 20% मण्डलीहरू मात्रै नेपालबाट आएका नेपाली बिचमा काम भएको छ भने 80% मण्डली चाहिँ हाम्रो भोटनिज पास्टर अगुवाहरूले यी मण्डलीमा पास्टर गर्नुहुन्छ अनि यसरी मण्डली स्थापना भएको छ। 80% चाहिँ भोटनिस दाजुभाइ दिदीबहिनीको बिचमा भएको छ। तर केही समस्याहरू छन्। जसरी हामीले नेपाली भाषाका मण्डलीहरू अमेरिकामा यति धेरै वृद्धि भएको देख्छौँ, त्यहाँ केही समस्याहरू पनि छन्। पहिलो कुरो ती समस्याहरूमा चाहिँ पहिचान। अब यो पहिचान चाहिँ के छ भन्दाखेरि म चाहिँ नेपाली भनौँ कि भुटानी भनौँ भन्ने प्रकारको पहिचान। यो मण्डली कसको, भुटानी रहने कि नेपाली रहने है? वास्तवमा यो पहिचानको समस्या धेरै ठुलो चुनौती छ। दोस्रो चाहिँ सैद्धान्तिक अथवा डक्ट्रिनल इस्युहरू पनि त्यहाँ छन् मण्डलीहरूमा। कस्तो प्रकारको शिक्षा, कुन संस्थासँग आबद्ध, कहाँ चाहिँ कस्तो प्रकारको भन्ने प्रकारको यस्ता कुराहरू पनि हामी पाउँछौँ प्रियहरू। र अर्को ठुला मण्डली र सानो मण्डलीमा भएको भेदभाव अमेरिकामा पनि छ, नेपाल मात्र होइन, यस्तो भेदभाव छ। अनि ठुला मण्डलीका पास्टरहरूले साना मण्डलीका पास्टरलाई त्यति वास्ता नगर्ने, उनीहरूको त्यति नसुन्ने कामहरू नयाँ होइनन्। भने अर्को हामीले के पनि पाउँछौँ भन्दाखेरि व्यक्तिगत तथा सामूहिक मत भिन्नता, भुटानमा हुँदाखेरि, नेपालमा हुँदाखेरि, क्याम्पमा हुँदाखेरि, भारतमा हुँदाखेरि का मनमुटावको कारणले गर्दाखेरि यहाँ आएर पनि त्यस्ता ती कुराहरू उब्जिरहेको हामीले देखिरहेका छौँ। यो चाहिँ ठुलो ठुलो च्यानल भइरहेको छ। र हामीले अर्को पनि के पाउँछौँ भन्दाखेरि पास्टर र अगुवाहरूमा उचित बाइबल शिक्षाको कमी हामी पाउँछौँ। हामीहरू अनुसन्धान गर्न चाहन, प्रचार गर्नुभन्दा अगाडि बाइबललाई बेठिक प्रकारले प्रयोग गर्ने, आउट अफ कन्टेक्स्टका कुराहरूलाई, यो बाइबलको कन्टेक्स्टलाई, त्यो समयको कन्टेक्स्टलाई नेपाली कल्चरमा अमेरिकामा बसेर कस्तो प्रकारले हामीले प्रयोग गर्ने, बाइबलीय शिक्षकहरूको कमी यहाँ छ। भने विश्वासीहरू तथा अगुवाहरूमा जागृतिका सभाहरू त जतासुकै जोडतोडले भइरहेको छ, तर त्यो चाहिँ प्रार्थना गर्ने कामहरू, निको पार्ने कामहरू, अन्य भाषा बोल्ने कामहरू, फलिफापको वचनहरू त प्रचार भइरहेका छन्। तर सैद्धान्तिक हेर्नुहोस्, यो चाहिँ भल जस्तै हो, होरी आउँछ, के अरे भल आउँछ, पानी आउँछ, अनि त्यस एकैछिनमा विश्वासी फुरुङ्ग हुन्छन्, आशिष पाउँछन्, ओ केही भएछ भन्छन्, अनि घर जान्छन्। अर्को दिन आउँछ, समस्या आउँछ, जहोवा विटनेसको मान्छे आउँछ, मर्मरको मान्छे त्यहाँ आउँछ, समस्या पर्छन्, अनि फेरि त्यो विश्वासी निराश हुन्छन्। प्रियहरू, फाउन्डेसन कमी छ, यसलाई हामीले प्राथमिकता दिनुपर्छ। दिदीबहिनीहरूको सङ्गति आवश्यक छ अमेरिकामा। थुप्रै पास्टर अगुवाहरू केही हदमा बाइबल कलेजमा जानुभएको छ, तर दिदीबहिनीहरूमा चाहिँ लिडरसिपको कमी छ। कुनै पनि चर्चले मैले सुनेको छैन हाम्रो दिदीबहिनीलाई त्यो बाइबल कलेजमा पठाएको छौँ, हामीले प्रार्थना गरेर दिदीबहिनी सङ्घलाई भनेर पठाएको यहाँ देखिनँ। किन? यो चाहिँ अत्यन्तै आवश्यक छ प्रियहरू। खाडी मुलुकमा अनि एसियाली मुलुकहरूमा, विशेष गरेर Hong Kong, Singapore, Malaysia, south कोरियातिर जुन प्रभु काम भएको त्यहाँ बढी दाजुभाइहरू छन्, तर यहाँ धेरै परिवारसहित आएका छन्। यहाँ दिदीबहिनीको अगुवाको ठुलो भूमिका छ, अभाव छ। बाल सङ्गतिको समस्या र बाइबलीय शिक्षा आर्जन भन्दा हेर्नुहोस् है, आजका धेरै प्रचारहरू यो कुरामा धेरै जोड दिएको छ। बाइबलीय शिक्षा आर्जनमा भन्दा अर्थ आर्जनमा जोड दिने। हाम्रो पास्टर गुरुबाले पनि हिजो प्रचार गरिसक्नुभयो, म सबै ठाउँ म जानुपर्छ, म यो राष्ट्र, यो स्टेटमा जानुपर्छ, मैले प्रचार गर्नुपर्छ, मैले प्रचार गरेर सुन्नुपर्छ मानिसहरूले भन्ने प्रकारको। अनि ठुल्ठुला अब नेपालबाट पनि ती कुरो त्यस्ता व्यक्तिहरू आएका छन्, भेटीको लागि जोड दिने, हो यति यति विश्वास, यति भेटी कहाँ गए कहाँ, विभिन्न प्रकारले यस्ता कुराहरू भइरहेको छ प्रियहरू। आर्जन यी सबै कुरो एक दिन नाश भएर जान्छ प्रियहरू। हामीले एकदमै याद गर्नुपर्छ। हो, हामीसँग पैसा छ, हामीले गोजीमा हाम्रो पास्टर भोजले हिजो बताउनु भयो, नेपालमा हुँदाखेरि बस बाल के अरे बौद्धबाट काठमाडौँतिर आउँदाखेरि 20 रुपियाँ गोजीमा भाडा नभएर हामीहरू हिँडेर जान्थ्यौँ। अब यहाँ आएपछि हामीसँग डलर भएको छ। हेर्नुहोस् है, अझ हामी बढी चाहन्छौँ, अझै बढी, अझै बढी। यो क्रम चाहिँ यहाँ अझै वृद्धि भइरहेको छ। पास्टर अगुवाहरू याद गरौँ, रुपियाँ पैसादेखि हामी होसियार हौँ। परमेश्वरको महिमा भन्दा, परमेश्वरलाई महिमा दिने कामभन्दा मानिसहरूले आफ्नो इच्छालाई, चाहनालाई धेरै अगुवाहरूले, पास्टरहरूले जोड दिएको मैले देखेको छु। किनकि म आफै यस देशमा झन्डै 13-14 वर्ष मिसनरी भएको छु। मलाई दुःख के छ मलाई थाहा छ, कसरी मण्डली स्थापना भएको यहाँ थाहा छ। तर आजका भर्खरैका अगुवाहरू, पास्टरहरू जति पनि हुन्छन् छन्, अनि उनीहरूको हेर्दाखेरि मण्डली पनि फसाद गरिरहेको छ, तर यी कति कुरामा उनीहरूले जोड दिएको हामी पाउँछौँ। साथसाथ थुप्रै अपरिपक्व अगुवाहरू विकास भइरहेको छ भने अर्को समस्या हामीले के पनि पाउँछौँ भन्दाखेरि 1.5 जेनेरेसन र दोस्रो पुस्ता, यो कति मिसनोलोजिकल यो टर्म हो। 1.5 पुस्ता भनेको को भन्दाखेरि म नेपालबाट आएँ र मेरो छोरा अनुग्रह अहिले युनिभर्सिटीमा जान्छ, 19 वर्षको छ, ऊ चाहिँ 1.5 हो। उसँग नेपाली कल्चर पनि छ, अमेरिकन कल्चर पनि छ, किनकि ऊ अमेरिकामा हुर्केको, 12 वर्षसम्म अमेरिका हुर्केर पढ्यो, ऊ चाहिँ यताको पनि उताको पनि भयो, 1.5। उनीहरूलाई हामीले कसरी प्रभुको बारेमा बताउने एकदम गाह्रो छ। स्कुलमा जान्छन्, अमेरिकन खाना खान्छन्, घरमा आउँछन्, बाबाआमाले नेपाली खाना दिन्छन्, नेपाली बोल्न पर्छ भनेर जोड दिन्छन्। अनि चर्च जान्छन्, नेपाली भाषा प्रचार सुन्नुपर्छ, उनीहरू नेपाली बोल्दैन, उनीहरू के गर्ने, यस्तो समस्या भएको छ। भने सेकेन्ड जेनेरेसन अर्थात् दोस्रो पुस्ता भनेको म नेपालबाट आएँ र यो चाहिँ ठ्याक्कै हाम्रो परिवारमा दुइटै जेनेरेसन छौँ। अमेरिकामा आएपछि हाम्रो अर्को छोरा यहाँ जन्मियो केन्टकीमा हुँदाखेरि, अहिले ऊ 7 वर्ष छ। उसले भन्छ, daddy where I was born भन्छ उसले, केन्टकी लुइभिल। ऊ चाहिँ त्यहाँ जन्मियो, ऊ चाहिँ त्यसमा गर्व गर्छ, ऊ चाहिँ सेकेन्ड जेनेरेसन हो। उसले जहिले पनि भन्छ म चाहिँ नेपाली होइन भन्छ। अब यस्ता थुप्रै अझै हाम्रा थुप्रै भाइ बहिनीहरू छन्, जवान भाइ बहिनीहरू छन्, हामीलाई थाहा छ नेपाली विश्वासी धेरै जवानहरू छन्। अब यस्तो बिचमा हामीले कसरी सेवाकाई गर्छौँ, दोस्रो पुस्तालाई कसरी लैजाने हामीले अझै पनि विचार गर्न सकेका छैनौँ। अब नेपाली मण्डलीहरू, अमेरिकामा भएका नेपाली मण्डलीहरूले यी बारेमा विचार गर्न धेरै आवश्यक छ। त्यस कारणले गर्दा हाम्रो यो नेपाली सङ्गति, बस्नुको सङ्गति अब केही वर्षमा हामीले मल्टी एथनिकमा हामी जानेछौँ। अङ्ग्रेजी भाषामा एकातिर नेपाली सङ्गति हुन्छ, अर्कोतिर अङ्ग्रेजीमा सेवाकाई हुन्छ। किनकि हामीलाई थाहा छ परमेश्वरले हामीले यस ठाउँमा मिसनरी बनाएर ल्याउनु भएको छ। हामीले यहाँका स्थानीय मानिसहरूलाई पनि प्रभुको वचन हामीले भन्नुपर्छ। र अन्तिममा यहाँ बाइबलको सानो खण्ड भन्न चाहन्छु र हामीले प्रार्थना गर्नेछौँ। पहिलो कोरिन्थी 1 अध्यायको 26 देखि 31 पदमा लेखेको छ, भाइयो अब तिमीहरू बोलाइएका थियौ, तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। हाम्रो ठ्याक्कै कल्चरमा यो मिल्छ। पावलले कोरिन्थीमा जहाँ 3 वर्षसम्म बसेर सेवकाई गरे, पावलले यो कुरा थाहा थियो।
हामीलाई पनि परमेश्वर आज यो वचनबाट यसरी सम्झना दिलाउन चाहँदै हुनुहुन्छ। हामी कस्तो थियौँ? कोही रिफ्युजी थियौँ, कोही पहाडमा बस्थ्यौँ, कोही तराईमा बस्थ्यौँ, कोही भारतमा बस्थ्यौँ, कोही भुटानमा बस्थ्यौँ। हामीसँग खुट्टामा लाउने चप्पल थिएन, हाफ प्यान्ट थिएन। हामी स्कुल जाँदाखेरि एउटा पाउरोटी खान पाउँथेनौँ। आधा घन्टा एक घन्टा उकालो लागेर ओह्रालो लागेर हामी स्कुल जान्थ्यौँ। प्रियहरू, परमेश्वरले त्यस्तो अवस्थाबाट हामीलाई बोलाउनु भयो। म आफैलाई विचार गर्छु, म नेपालमा हुँदाखेरि म कहिले पनि आफ्नै साइकल चाहिँ आफ्नो थिएन, मोटर साइकल त कुरै नगरौँ। प्रियहरू, हामीले विगतको दिन हामीले विचार गरौँ। पावलले कोरिन्थीका मण्डलीलाई सम्झना गराउँछन्। त्यसैले आज म तपाईँ हामी चाहे नेपालबाट आउनुभएको होस्, भारतबाट आउनुभएको होस्, भुटानबाट, कोरियाबाट, हामी जुनसुकै अमेरिकामा बस्ने विश्वासीहरू किन नभएका हौँ। आज म आफै दुईवटा गाडी छ, प्रभु मलाई सानो घर दिनुभएको छ बस्नमा, परिवार दिनुभएको छ, हेल्थ इन्सुरेन्स छ। प्रियहरू, तर पनि मैले यो दान भन्ने मान्छेले जहिले पनि म कस्तो थिएँ भन्ने बारेमा हामीले विचार गर्नुपर्छ। तपाईँले रामले पनि विचार गर्नु पर्यो, श्यामले पनि विचार गर्नु पर्यो, जनले पनि विचार गर्नु पर्यो। हालेलुया। हामीले विगतलाई विचार गरौँ, किनकि याद गर्नुहोस्, धेरैचोटि यहाँ शिक्षा यस्तो पनि आएको छ, ओहो भुटान हाम्रो लागि मिश्र देश थियो, नेपाल भुटान चाहिँ हाम्रो लागि दासत्वको देश थियो, नेपाल चाहिँ हाम्रो के थियो, उजाड थियो, अमेरिका हाम्रो कनान। याद गर्नुहोस्, इजरायलीहरू पनि त्यस्तै भनेका थिए, मिश्र उनीहरूको लागि साँच्चै बन्धन थियो। अनि त्यसपछि 40 वर्ष उजाडमा उनीहरू आए, अनि जब प्रतिज्ञा भूमिमा आए, सबै कुरा भएपछि परमेश्वरलाई त्यागिदिए। अनि 722 उत्तरी राज्य इजरायल र 586मा दक्षिण राज्य यहुदा कैदमा लगियो। याद गर्नुहोस्, अमेरिकनाइजेसनले, अमेरिकापनले तपाईँलाई कैदमा लान्छ, मृत्युमा लान्छ। हाम्रो छोराछोरीहरू हामी बिग्रिँदै जानेछन्, यसलाई हामीले त्याग्नेछौँ। याद गरौँ, हाम्रो विगतलाई हामीले नभुलौँ। परमेश्वर जुन काम गर्नुभएको छ त्यसमा हामी अगाडि बढौँ र विगतलाई पनि हामी नभुलौँ। हालेलुया। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। हालेलुया। प्रभुलाई महिमा होस्, प्रशंसा होस्, तपाईँको नाउँको जय जयकार होस् प्यारो प्रभुजी। हाम्रो इतिहासलाई नभुलौँ प्रियहरू, हाम्रो विगतलाई हामी नभुलौँ प्रियहरू। हाम्रो यो फलिफापले हामीलाई नअल्मल्याएको होस् प्रभुमा बढ्नको लागि प्रियहरू। तर अझ हामी नेपाली जातिहरू जो अमेरिकामा छौँ, हामीले अझ विश्वलाई हामीले देख्न सकेका हौँ, हरेकका मानिसहरूलाई हामीले देख्न सकेका हौँ। अमेरिकामा, नेपालमा, भारतमा, युरोपमा, अरू राष्ट्रमा हामीले देख्न सकेका हौँ प्रियहरू। हामी याद गरौँ, हामी प्रार्थना गरौँ। तपाईँले आँखा बन्द गरिरहेको अवस्थामा म यो पदमा फेरि म पढ्न चाहन्छु। भाइयो, जब तिमीहरू बोलाएको थियो, तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्तर अनुसार तिमीमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानीहरूलाई शर्म पार्न परमेश्वरले संसारका मूर्खहरूलाई छान्नुभयो। तपाईँ र म मूर्ख थियौँ, उहाँले छान्नुभयो। र शक्तिशालीलाई शर्म पार्नलाई परमेश्वरले संसारको निर्भर कुरालाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरेका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो। यसले कि जुन कुरा छन् ती व्यर्थ ठहरिन्। जुन प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्, परमेश्वर नै ख्रीष्ट यसमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रो उद्धार बन्नुभयो। यसै लेखेको छ, गर्व गर्ने प्रभु नै गर्व गरोस्। परमेश्वर आशिष दिनुभएको होस्। आमेन।